अगाडि तयार भएको छ। एकीकृत नमुना सन्तपुर बस्ती भूकम्प प्रतिरोधी छ, बाढीबाट सुरक्षित छ, नेपाल सरकारले तोकेको मापदण्डहरू पुरा गरेर बनेको छ। परम्परागत ढाँचामा स्थानीय साधन स्रोत र सिपबाट लागत न्यूनीकरणको मोडलमा निर्मित भएको छ। यो बस्ती बालमैत्री र अपाङ्ग मैत्री समेत रहेको छ। मुसहर, दुसाध, चमार, लोहार, तेली, थारू मिश्रित बसोबास रहेको बस्तीमा आवासीय घरहरू 47 छन्। सामुदायिक घर 1 छ, अनौपचारिक बाल विद्यालय 1, क्लब भवन 1, भ्यू टावर 1, मन्दिर 2, बाल उद्यान 1, प्रतीक्षालय 2, प्रवेशद्वार 1, आकस्मिक प्रवेशद्वार 1, ढुङ्गा छापिएको बाटो, व्यवस्थित नाला तथा कम्पाउन्ड वाल, 8वटा ट्युबवेलको साथै खानेपानीको धारा समेत जडान गरिसकिएको छ। 3.5 धुर घडेरीमा बनेका प्रत्येक घरमा 4वटा कोठाहरू रहेका छन्। एक एकवटा शौचालय र धारा रहेको छ भने घरको कुल क्षेत्रफल 591.42 वर्ग फिट रहेको छ। अब म यहाँहरू समक्ष यो सुन्दर बस्ती निर्माणको सुरुवातदेखि हालसम्म भएको हर हिसाबको संक्षिप्त विवरण प्रस्तुत गर्न चाहन्छु। बाढी पीडितका लागि निर्मित एकीकृत नमुना सन्तपुर बस्ती निर्माण परियोजनाको लागि धुर्मुस सुन्तली फाउन्डेसनले अनुमानित लागत रकम रु 5 करोड 95 लाख रुपियाँ अनुमान गरेको थियो र त्यही अनुमानित रकमको दायराभित्र रहेर आज हामीले यो बस्ती सम्पन्न गर्न सफल भएका छौँ। अब म यहाँहरू समक्ष आय तथा खर्चको विवरण प्रस्तुत गर्न चाहन्छु। बाढी पीडितको राहतको लागि उठेको रकम 2,26,75,165 रुपियाँ। राहत वितरण कार्यक्रममा भएको खर्च रकम रु 1,02,93,634 रुपियाँ। बाढी पीडितका लागि उठेको रकमबाट बचत भएको रकम 1,23,81,531 रुपियाँ। त्यसै गरी यो सन्तपुर बस्ती निर्माणको लागि अनुदानबाट सहयोगी दाता महानुभावहरूबाट उठेको रकम रु 3,50,83,384 रुपियाँ र यो परियोजनाको लागि हालसम्म जुटेको रकम रु 4,74,64,915 रुपियाँ। हालसम्मको खर्च रकम रु 5,24,87,395 रुपियाँ र नपुग रकम धुर्मुस सुन्तली फाउन्डेसनले यसभन्दा पहिले नै अवधारणा प्रस्तुत गरिसकेको नमुना नेपाल निर्माणको लागि उठेको रकमबाट रकमान्तरण गरी खर्च गरिएको रकम रु 50,22,480 रुपियाँ। र यसरी अब यो बस्ती निर्माणमा भएको खर्चमा अपुग रकम रु भुक्तानी हुन बाँकी रकम रु 70 लाख रुपियाँ र परियोजना सम्पन्न हुँदासम्मको सम्पूर्ण खर्चको रकम रु 5,94,87,395 रुपियाँ। र हामीले जुन 5 करोड 95 लाख रुपियाँको अनुमानित बजेट तयार गरेको थियौँ त्यसको दायराभित्र रहेर तोकिएको पूर्व निर्धारित समयभन्दा अगावै यो बस्ती हस्तान्तरण गर्न, यहाँका पीडितहरूका लागि सुरक्षित आवास तयार गर्न हामी सक्षम भएको छौँ र यो अभियानमा आआफ्नो ठाउँबाट सहयोगी बनिदिनुहुने, हामीलाई सहयोग गर्नुहुने, हामीलाई हौसला र ऊर्जा प्रदान गर्ने हुने तपाईँ सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।